दर्शक महानुभाव, त्यस पछाडि मैले साथीहरूलाई पहल गरेँ, सहकर्मी साथीहरूलाई, यस्तो यस्तो बच्चा रहेछ धरानबाट हराएको, हेर्नुहोस् त कति माया लाग्दो अनुहार छ, हामीले खोज्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर मैले भनेपछि हाम्रा सहकर्मी साथीहरू इलाम जिल्लाको रौँ गाउँपालिका 2 जुन निर्भिक तामाङको घर चाहिँ सुनसरीको धरान हो, उनको हजुरबा अनि दुईटा जम्ले बहिनी अनि उनलाई जन्म दिने आमा विवाह खानको लागि इलाम जिल्ला जानुभएको थियो। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो अपडेट टिभीमा। दर्शक महानुभावहरू, आज मात्रै मेरो अपडेट टिभीमा फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले विगत लामो समयदेखि एउटा विषय उठाउँदै आएको हो तपाईँहरूको माझमा, तपाईँहरूलाई पनि थाहा छँदैछ। तपाईँहरू नियमित रूपमा मेरो अपडेट टिभीमा तपाईँहरू एक्टिभ हुनुहुन्छ, मेरो अपडेट टिभीलाई तपाईँ नियमित रूपमा रेगुलर रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ। आज निर्भिक तामाङ हराएको 16 महिना पुगिसकेको छ। आज 16 महिना पुग्दाखेरि केही खबरहरू बाहिरियो कि बाहिरिएन, ताजा खबरहरू आयो कि आएन। अहिले म अफिसबाट विगत लामो समयदेखि अफिसभन्दा बाहिर रहेर चाहिँ भिडियो बनाइरहेको थिएँ आफ्नै व्यस्तता कारणले गर्दाखेरि। आज म अफिसबाटै भिडियोलाई सम्प्रेषण गरी सार्वजनिक गर्दैछु। दर्शक महानुभावहरू, आज केही कुराहरू खबरहरू बाहिरका छन् कि छैनन्, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, कतिपयले धेरै गाली गलौजहरू गर्नुहुन्छ। गाली गलौज गरे तापनि मैले नियमित रूपमा हिजोको दिनमा, अस्तिको दिनमा चाहिँ निर्भिक तामाङको विषयवस्तुलाई उठाउनको लागि छोडेको थिइनँ। गाली गलौज आउँदै गर्छ तर पनि गाली आए तापनि मैले भने निर्भिक तामाङको विषयलाई अपलोड गर्न भने छाडिनँ। आज केही कुरा बाहिरिएको छ कि छैन म यसै भिडियोमा जानकारी दिनेछु। सम्पूर्ण कुराहरू भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी हिजो निर्भिक तामाङ हराउँदाखेरि, निर्भिक तामाङ हराएको करिबन मैले 20-25 दिन पछाडि सामाजिक सञ्जाल हेर्दाखेरि सामाजिक सञ्जालमा त्यो विषय भाइरल भइरहेको थियो। निर्भिक तामाङको त्यो जुन सूचना छपाइएको थियो, सार्वजनिक गराइएको थियो सामाजिक सञ्जाल मार्फत, र आफ्नै हेल्पाभित्रको बच्चाहरू छ यसो भनिराख्दा फेरि आफ्नो हेल्पाभित्रको बच्चालाई मात्रै, आफन्त पर्नेलाई मात्रै, आफ्नै जातीयलाई हेरेर मात्रै उसकै मात्रै विषयलाई फेरि उठाएको होइन। मैले यसो भनिराख्दाखेरि तपाईँले च्यानलमा गएर भिजिट पनि गर्न सक्नुहुन्छ, प्रोफाइल भिजिट पनि गर्न सक्नुहुन्छ। अरू अरू जातीयका छोराछोरीलाई पनि, छोराछोरी हराउँदा पनि मैले चाहिँ हालि नै राखेको छु हाम्रो च्यानलमा। दर्शक महानुभावहरू, त्यस पछाडि मैले साथीहरूलाई पहल गरेँ, सहकर्मी साथीहरूलाई, यस्तो यस्तो बच्चा रहेछ धरानबाट हराएको, हेर्नुहोस् त कति माया लाग्दो अनुहार छ, हामीले खोज्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर मैले भनेपछि हाम्रा सहकर्मी साथीहरू इलाम जिल्लाको रौँ गाउँपालिका 2 जुन निर्भिक तामाङको घर चाहिँ सुनसरीको धरान हो, उनको हजुरबा अनि दुईटा जम्ले बहिनी अनि उनलाई जन्म दिने आमा विवाह खानको लागि इलाम जिल्ला जानुभएको थियो। त्यही समयमा चाहिँ काइली मामले चाहिँ पसल लगेको, मामालीको काइली माम निर्भिक तामाङको, त्यही समयमा चाहिँ निर्भिक तामाङ ती बालक हराएका थिए। अनि हामीले सहकर्मी साथीहरूलाई भन्यौँ। भनिसकेपछि हाम्रो सहकर्मी साथीहरू इलाम जानुभयो खोज्नको लागि। बाद पानी नभनिकन त्यो इलाम जिल्लाको रौँ गाउँपालिका 2 को त्यो भिर, त्यो पाखा, त्यो खोला केही बाँकी नराखिकन खोजी गर्नुभयो। नभेटेपछि त्यस पछाडि ड्रोन सञ्चालन गरेर पनि खोजियो, तर पनि भेटिएनन्। आज केही खबर बाहिरिएको छ कि छैन, भिडियोलाई कृपया तपाईँ भगवान रूपी दर्शकहरूलाई अन्तिम समय हेर्नका लागि, सधैँ पनि यसले यसो भनिराख्छ तर हुन चाहिँ केही पनि हुँदैन खबर भन्ने लाग्छ भने चाहिँ तपाईँहरू अहिले नहेर्नुहोला है। भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन। तपाईँले गाली गलौज गर्नुहुन्छ नि, आफ्नो बच्चा हराउँदा कस्तो हुन्छ, निर्भिकको बुबा, उनलाई जन्म दिने आमाको ठाउँमा र एकैछिन सोच्नुहोस् त, भोलि आफ्नो घरमा यो घटना नपर्ला भन्न सकिँदैन दर्शक महानुभावहरू। त्यसैले भन्न चाहन्छु, खबरदार गाली गलौज नगर्नुहोस्। सक्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अनि हामीलाई एउटा फोन आयो, झापाबाट फोन आयो हामीलाई। एकजना महिलाले मेरो छोरीले भनेको पाँचथरको आङसुरुङमा चाहिँ निर्भिक तामाङ गएको छ अरे भनेर फोन गर्नुभयो। हामी तत्काल उक्त महिला घरमा गयौँ, त्यहाँ गएर पनि भिडियो बनायौँ। तपाईँहरू निर्भिक तामाङको नियमित रूपमा भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन, गीत गुनिरहनु पर्दैन मैले। तर पनि पहिलोचोटि निर्भिक तामाङको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका लागि यो जानकारी।
गराएँ मैले। र त्यहाँ गयौँ। त्यहाँको पछि त्यहाँ जाँदासम्म हो भने निर्भिक तामाङ यहाँ आएको छ भन्नुभयो। उहाँको छोरालाई पनि फोन गऱ्यौँ हामीले पाँचथरको आङसरङमा। र भोलिपल्ट हामी भालेको डाँखमा बिहानको राति मोटरसाइकलमा सवार गरी गयौँ हामी 6-7 जना। त्यहाँ पुग्दाखेरि पुग्यौँ हामी, दिनको 2-3 बजेको थियो होला। त्यहाँ पुग्दाखेरि, त्यहाँ गएर बुझ्दाखेरि चाहिँ स्वयं लालबहादुर गोलेको चाहिँ उनको छोरालाई चाहिँ बुहारीले छोडेको रहेछ र ती बच्चाहरूलाई चाहिँ मावलीबाट चाहिँ भर्खरै ल्याएर राखिएको रहेछ। दर्शक महानुभावहरू, हामीले धेरै दुःख गरेका छौँ निर्भिक तामाङलाई खोज्नको लागि। तपाईँले केही बुझ्नु भएको छैन। धेरै साथीहरूले भिडियो हाल्न छोडिसक्नु भएको छ, तर पनि म चाहिँ भेटिनुपर्छ, निर्भिक तामाङ जीवितै छन् भनेर लागि परेको मान्छे हो म। निर्भिक तामाङलाई खोज्नुपर्छ है भनेर। र दर्शक महानुभावहरू, आजसम्म नि म भन्न चाहन्छु, निर्भिक तामाङको बारेमा चाहिँ केही पनि एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन्, कसले राखेको छ कि, कहाँ पुऱ्याएको छ कि, हालसम्म केही पनि बाहिरिएको छैन। यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। र यो पनि भन्न चाहन्छु कि निर्भिक तामाङलाई कोही कसैको घरमा तपाईँको छिमेकतिर राखेको खण्डमै राख्नु भएको छ भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला अथवा निर्भिकको परिवारलाई सम्पर्क गरिदिनु होला, अथवा हामीले स्क्रिनमा पनि नम्बर राखेका छौँ, 9808112425मा कल गरेर निर्भिक तामाङ यहाँ छ भनिदिनु होला। तपाईँहरूलाई पुरस्कारको व्यवस्था पनि गरिदिनु भएको छ देश विदेशबाट। निर्भिक तामाङको चाहिँ निर्भिक तामाङलाई कतै लुकाएर राखिएको छ भने, निर्भिक तामाङलाई कोही कसैले यहाँ छ उहाँ छ भनिदिनु भयो भने, कसैले देख्नु भएको छ भने तपाईँले देश विदेशबाट चाहिँ पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र तपाईँले ढुक्क मानेर तपाईँको नाम हामी गोप्य राख्नेछौँ, निर्भिक तामाङ यहाँनिर छ भनिदिनु होला है त। तपाईँले कतै देख्नु भएको छ भने, तपाईँको छिमेकतिर कसैले बन्धक बनाएर लुकाएर राखेको छ भने यो भन्न चाहन्छु। र तपाईँले निर्भिक तामाङलाई लुकाएर राख्नु भएको छ, तपाईँले राख्नुभएको खण्डमा है एकैछिन निर्भिकको तामाङको परिवार, उनको जन्म दिने आमाको ठाउँमा रहेर एकचोटि सोच्नुहोस् त, उहाँहरूलाई अहिले कति पीडा परेको छ। उहाँहरू निकै चिन्तितमा हुनुहुन्छ। उहाँको बुबा विदेशबाट आउनुभयो, 10 महिना खोज्नुभयो, तर केही पत्तो नलागेपछि उहाँ फेरि विदेशिनु भयो, फेरि बाहिर जानुभएको छ, अहिले विदेश जानुभएको छ र निकै चिन्तितमा हुनुहुन्छ उहाँहरू। र तपाईँले निर्भिक तामाङलाई लुकाएर राख्नु भएको छ भने तपाईँ नडराइकन नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, तपाईँलाई केही पनि कारवाही हुने छैन। अथवा त्यति पनि सक्नुहुन्न भने निर्भिकको परिवारलाई सम्पर्क गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला भन्दै आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। निर्भिक तामाङलाई कोही कसैले यहाँ छ उहाँ छ भनिदिनु भयो भने, कसैले देख्नु भएको छ भने तपाईँले देश विदेशबाट चाहिँ पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र तपाईँले ढुक्क मानेर तपाईँको नाम हामी गोप्य राख्नेछौँ, निर्भिक तामाङ यहाँनिर छ भनिदिनु होला है त। तपाईँले कतै देख्नु भएको छ भने, तपाईँको छिमेकतिर कसैले बन्धक बनाएर लुकाएर राखेको छ भने यो भन्न चाहन्छु। र तपाईँले निर्भिक तामाङलाई लुकाएर राख्नु भएको छ, तपाईँले राख्नुभएको खण्डमा है एकैछिन निर्भिकको तामाङको परिवार, उनको जन्म दिने आमाको ठाउँमा रहेर एकचोटि सोच्नुहोस् त, उहाँहरूलाई अहिले कति पीडा परेको छ। उहाँहरू निकै चिन्तितमा हुनुहुन्छ। उहाँको बुबा विदेशबाट आउनुभयो, 10 महिना खोज्नुभयो, तर केही पत्तो नलागेपछि उहाँ फेरि विदेशिनु भयो, फेरि बाहिर जानुभएको छ, अहिले विदेश जानुभएको छ र निकै चिन्तितमा हुनुहुन्छ उहाँहरू। र तपाईँले निर्भिक तामाङलाई लुकाएर राख्नु भएको छ भने तपाईँ नडराइकन नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, तपाईँलाई केही पनि कारवाही हुने छैन। अथवा त्यति पनि सक्नुहुन्न भने निर्भिकको परिवारलाई सम्पर्क गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला भन्दै आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।